एउटा सामान्य विवादले उग्र रूप लिँदै गर्दा प्रहरी र प्रशासनले स्थिति शान्त पार्न कस्ता प्रयास गरे? के प्रहरी प्रशासनको काबुभन्दा बाहिर गएकै थियो स्थिति? गोली नै हान्ने परिस्थिति कसरी सिर्जना भयो? देवानगञ्जमा भएको त्रासदीपूर्ण घटनाले यस्ता गम्भीर प्रश्नहरू उब्जाएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज साउने सोमबारको पावन उल्लास र सप्तकोशी प्रस्थान गर्ने बोलबम यात्राको उत्साहले भरिएको त्यो शान्त गाउँ एकाएक रणमैदानमा परिणत हुन्छ भन्ने कसैले सोचेका पनि थिएनन्। तर मध्यरातमा बजाइएको डीजे सिस्टमको कर्कश आवाज र पोलमा धार्मिक झन्डा गाड्ने एउटा सामान्य विषयले यस्तो हिंसात्मक मोड लियो जसले 24 वर्षीय युवा ओम प्रकाश मेहताको जीवन सदाका लागि खोसिदियो। यो घटना केवल दुई समूह बीचको क्षणिक झडप मात्र थिएन। यो त स्थानीय प्रशासनको चरम लापरवाही, सुरक्षा निकायको गैर जिम्मेवार कार्यशैली र अन्तर्राष्ट्रिय मापदण्ड मिनिमम फोर्सको ठाडो उल्लङ्घनको अर्को कहाली लाग्दो उदाहरण बन्यो। साउन 10 गते बेलुका 7:30 जाँदा कप्तानगञ्जमा साउने सोमबारको तयारी भइरहेको थियो। बोलबमका लागि हिँड्न लागेका श्रद्धालुहरूले पोलमा धार्मिक झन्डा राख्न खोज्दा अर्को समूहले अवरोध गर्यो। रात छिप्पिँदै जाँदा झन्डा गाड्ने विषयमा सुरु भएको विवादलाई डीजेको कर्कश आवाजले भुङ्ग्रोमा 81 पेट्रोल छर्किने काम गर्यो। मध्यरातसम्ममा यो विवादले हिंसात्मक रूप लियो। तर यहाँ सबैभन्दा गम्भीर प्रश्न उठ्छ, एउटा सामान्य विवादले उग्र रूप लिँदै गर्दा प्रहरी र प्रशासनले स्थिति शान्त पार्न कस्ता कस्ता प्रयास गरे? प्रत्यक्षदर्शी तथा मृतकका बुबा दिलीप मेहताको भनाइ सुन्दा मुटु काम्छ। उनका अनुसार प्रहरीले भिडलाई नियन्त्रणमा लिन सम्झाउने वा चरणबद्ध रूपमा बल प्रयोग गर्ने प्रक्रिया नै पुरा नगरी सिधै फायर खोलेको थियो। झडप नियन्त्रणका नाममा सुरक्षाकर्मीले दर्जनौं राउन्ड अश्रु ग्यास र कुल 24 राउन्ड गोली चलाएको बताएको छ। प्रहरीले चलाएको गोलीको सबैभन्दा महँगो मूल्य 24 वर्षीय ओमप्रकाश मेहताले चुकाउनु पर्यो। न्युरो अस्पताल पुर्याउँदा नपुर्याउँदै उनलाई मृत घोषणा गरियो। त्यति मात्र होइन, स्थानीय र प्रहरी गरी करिब 22 जना घाइते भए। घाइते 9 जना स्थानीय मध्ये अधिकांशको चोट कम्मरमाथि छ। कसैको पेट, कसैको गर्दन त कसैको ढाडमा गोली लागेको छ। कम्मरमाथि गोली लाग्नुको अर्थ के प्रहरीले ज्यान लिने नियत नै राखेको थियो भन्ने नै हुन्छ। साउन 11 गते सोमबार प्रशासनले कप्तानगञ्ज सहित 5वटा स्थानमा अनिश्चितकालीन कर्फ्यू जारी गर्यो। तर नागरिकको आक्रोश यति तीव्र थियो कि उनीहरू कर्फ्यू उल्लङ्घन गर्दै सडकमा ओर्लिए। परिस्थिति नियन्त्रण बाहिर गएपछि अन्ततः कप्तानगञ्जमा नेपाली सेना परिचालन गर्नुपर्ने अवस्था आयो र पूर्व पश्चिम राजमार्ग अवरुद्ध बन्यो। यो तनावपूर्ण स्थितिको पर्दा पछाडि प्रशासनिक लापरवाही कतिसम्म थियो भन्ने कुरा सांसद लाल विक्रम थापाको खुलासाले प्रश्न पार्छ। सांसद थापाका अनुसार घटनाको सत्य तथ्य बुझ्न प्रमुख जिल्ला अधिकारी सिडिओलाई सोद्धा जानकारी छैन भन्ने गैर जिम्मेवार जवाब आयो भने जिल्ला प्रहरी प्रमुख एसपीले फोन नै उठाएनन्।
यो गैर जिम्मेवारी हो। यत्रो घटना हुनु, उहाँको नेतृत्वमा भएको सबै चिज उहाँलाई नै थाहा नहुनु यो खेदजनक छ, यो निन्दनीय छ, यो हुनु हुँदैन थियो है।
यो हजुरले कति बेला चाहिँ सम्पर्क गर्नुभएको थियो सिडिओ साहबसँग?
मैले राउन्ड तपाईँको 10:30 11को बिचमा मैले घटना थाहा
11 बजे।
त्योभन्दा
पाइसकेँ।
सक्दा पनि सिडिओ साहबलाई थाहा छैन गोली चलेको छ भनेर।
उहाँले चाहिँ गैर जिम्मेवारी उत्तर दिनुभयो।
लाइन बत्ती 2 घन्टादेखि लाइन।
सडकमा आफ्नो नागरिकमाथि अन्धाधुन्द गोली बर्सिरहँदा सिडिओ र एसपीको यस्तो व्यवहारले राज्य संयन्त्र कुन हदसम्म जवाफदेही छ भन्ने प्रश्न उठाउँछ। चौतर्फी दबाव बढेपछि गृह मन्त्रालयले सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। सहायक सिडिओ सदस्य सचिव रहेको यो समितिलाई 7 दिनको समय दिइएको छ। तर विगतका दर्जनौं घटना साक्षी छन्। नेपालमा घटना घटेपछि सीमित बनाइन्छ, केही दिन भुल्याइन्छ, मृतकका परिवारलाई आर्थिक राहत घोषणा गरिन्छ, दोषी अधिकारीलाई उन्मुक्ति दिइन्छ। के यो समितिले कम्मरमाथि गोली चलाउन आदेश दिने कमान्डर र गैर जिम्मेवार अधिकारीहरूलाई कारवाहीको दायरामा ल्याउला?
कि यो प्रतिवेदन पनि मन्त्रालयको दराजमा धुलाम्मे भएर बस्नेछ? केही वर्ष यता तराईका बहुसांस्कृतिक र बहुधार्मिक क्षेत्रहरूमा पर्व मनाउने क्रममा दुई समूहबीच विवाद हुने प्रवृत्ति बढ्दो छ। कप्तानगञ्जको घटना पनि यसैको निरन्तरता थियो, तर यस्ता संवेदनशील क्षेत्रमा विवादले कति चाँडो उग्र रूप लिन्छ भन्ने हेक्का राख्न स्थानीय प्रशासन पूर्ण रूपमा असफल भयो। त्यसभन्दा पनि ठुलो भुल सुरक्षा निकाय परिचालनको तरिकामा देखियो। सामान्य विवाद निरूपणका लागि सर्वप्रथम जनपथ नेपाल प्रहरी र त्यसपछि आवश्यकता अनुसार सशस्त्र प्रहरी परिचालन गरिनुपर्छ। तर नेपालमा प्रहरी र सशस्त्र प्रहरी कुममा कुम मिलाएर दङ्गा नियन्त्रणमा खटिने गलत परिपाटी छ। यसले गर्दा कि त दुवै बल एकैसाथ सफल हुन्छन् कि त दुवै एकैसाथ असफल हुन्छन् अनि स्थिति अनियन्त्रित बन्दै जान्छ। संविधानले तोकेको व्यवस्थालाई मिचेर स्थानीय प्रशासन ऐनका आधारमा नेपाली सेना गुहार्ने परिपाटी बस्दै गएको छ, जुन संवैधानिक र राजनीतिक दृष्टिकोणले गलत अभ्यास हो। वास्तवमा ठुला दङ्गा नियन्त्रण गर्ने प्राथमिक दायित्व जनपथ प्रहरीको होइन। सामान्य विवाद नियन्त्रण बाहिर जान थालेपछि सशस्त्र प्रहरीलाई जिम्मा दिएर जनपथ प्रहरी पछाडि बस्नुपर्छ। दङ्गा नियन्त्रणमा जनपथ प्रहरीलाई अघि सार्दा कस्तो भयावह क्षति हुन्छ भन्ने कुरा हामीले भदौ 23 र 24 गतेका घटनाहरूमा देखिसकेका छौँ। राष्ट्रिय मानवाधिकार आयोगले 2083 जेठ 13 गते सार्वजनिक गरेको जेनजी आन्दोलन भदौ 23 र 24 2082 सम्बन्धी छानबिन प्रतिवेदनले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको असफलता र घातक हतियारको अनियन्त्रित प्रयोगलाई उदाङ्गो पारिदिएको छ। सो प्रतिवेदनले पूर्व सावधानी नअपनाई आन्दोलनकारीमाथि घातक हतियार प्रयोग गरिएको निष्कर्ष निकाल्दै तत्कालीन नेतृत्वमा रहेका उच्च अधिकारीलाई कारबाहीको सिफारिस गरेको थियो। प्रतिवेदनमा नेपाल प्रहरीका हालका महानिरीक्षक दान बहादुर कार्की तत्कालीन एआइजी र सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल तत्कालीन एआइजी लगायतका वरिष्ठ अधिकारीहरूमाथि विभागीय कारबाहीको सिफारिस गरिएको थियो। साथै घातक हतियार प्रयोगको आदेश दिने तत्कालीन नेपाल प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरीका तत्कालीन आइजिपी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख भूतराज थापालाई समेत जिम्मेवार ठहर गरिएको थियो। तर विडम्बना, जेनजी आन्दोलनकै जगमा बनेको नयाँ सरकारले पनि सुरक्षा निकायको प्रणालीगत सुधार र दोषी अधिकारीलाई कारबाही गर्नुको सट्टा अर्को छानबिन समिति बनाउने बाटो रोज्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो, तर सुरक्षा निकायभित्र व्याप्त गोली हान्ने संस्कृति र प्रणालीगत दोषलाई सुधार्ने प्रयास गरिएन। कप्तानगञ्जको यो दुखद घटनाले फेरि एकपटक पुष्टि गरेको छ, हाम्रा सुरक्षा निकायहरू नागरिकको सुरक्षाका लागि संयमित हुनुको सट्टा कति सजिलै विवेक गुमाउँछन्। कानुनी प्रक्रिया र मिनिमम फोर्सको मापदण्डलाई कसरी लत्याउँछन्। हाम्रो सुरक्षा संयन्त्रमा गम्भीर प्रणालीगत समस्या छ। गृहमन्त्री सुधन गुरुङ केवल भ्रमणमा सीमित नभई सुरक्षा निकायको प्रणालीगत संरचनागत सुधारमा गम्भीर हुनैपर्छ। दङ्गा नियन्त्रणको स्पष्ट प्रोटोकल निर्धारण नगरिएसम्म र कम्मरमाथि गोली हान्नेहरूलाई प्रचलित ऐन कानुन अनुसार कारबाही नगरेसम्म नागरिकको अकालमा ज्यान जाने यो श्रृङ्खला रोकिने छैन। यो लिडलाइन तयार पार्दासम्म एउटा 24 वर्षीय होनहार युवाको ज्यान गइसकेको छ। दर्जनौं घाइतेहरू अस्पतालको बेडमा छटपटाइरहेका छन्। यदि सरकारले बनाएको पछिल्लो छानबिन समिति पनि विगत जस्तै ढाकछोप गर्ने औजार मात्र बन्यो भने यसले नेपालको लोकतन्त्र र कानुनी शासनमाथि नै गम्भीर प्रश्न उठाइरहनेछ। आजलाई लिडलाइन यति नै। नमस्कार।